युएईको शारजाहमा अध्ययनरत नेपाली बालिका दिया कुँवर जीसीसी सुपर डान्सको फाइनलमा पुगेकी छिन्। भारतीय टेलिभिजन सोनी च्यानलले दुबईमा आयोजना गरेको जीसीसी सुपर डान्सर प्रतियोगिताको उत्कृष्ट 10मा 11 वर्षीय दिया छानिएकी हुन्। खाडीका 6 देश Kuwait, Saudi, Qatar, Oman, Bahrain र युएईमा रहेका झन्डै 900 भारतीय बालबालिकालाई पछि पार्दै दिया फाइनलसम्म पुगेकी हुन्। प्रतियोगिताको ग्रान्ड फाइनल आउँदो 18 नोभेम्बरमा दुबईको ग्लोबल भिलेजमा जारी ग्लोबल प्रदर्शनी स्थानमा हुनेछ। प्रतियोगिताबाट उत्कृष्ट जीसीसी डान्सरको उपाधिका लागि 9 नोभेम्बर बुधबारदेखि मोबाइल एसएमएस मार्फत भोटिङ खुल्ला गरिएको आयोजकले जनाएको छ। एउटा मोबाइल नम्बरबाट दैनिक जति पटक सकिन्छ त्यति नै पटक भोट गर्न सकिन्छ। त्यसका लागि युएईमा रहेका नेपाली तथा अन्यले पनि भोट गर्न पाउनेछन्। दियालाई भोट गरेर जिताउनका लागि मोबाइलको म्यासेज बक्समा गई SD लेखेर स्पेस दिई 19 टाइप गरी 4359मा पठाउनु पर्नेछ। दिया गत अक्टोबर 21, 22, 28 र 29मा भएका विभिन्न चरणका छनौट प्रतियोगितामा झन्डै 900 भारतीय प्रतियोगीलाई पछि पार्दै उत्कृष्ट 10मा परेकी हुन्। दियाले औपचारिक रूपमा कुनै पनि तालिम नलिए पनि युट्युब र टेलिभिजन हेरेर अभ्यास गरिरहेकी छिन्। उनलाई आमा पूजाले कोरियोग्राफीमा सहयोग गर्ने गरेकी छिन्। उनी भक्तपुर दुवाकोट घर भई गएको 4 वर्ष यता युएईमा अध्ययनरत छिन्। झन्डै 11 वर्ष यता दुबईमा कार्यरत बुवा दीपक र आमा पूजा कुँवरसँगै बसेर डेल्टा इङ्ग्लिस स्कुल शारजाहमा कक्षा 6मा अध्ययनरत दिया युएईका विभिन्न कार्यक्रममा समेत नृत्य गर्दै आएकी छिन्। दिया परिवारकी एकमात्र छोरी हुन्। उत्कृष्ट 10मा पुगेकी दियालाई विजेता बनाउन अब उनको नाचले मात्रै होइन, भोटको आवश्यक पनि पर्छ। दिया 2 कक्षासम्म नेपालमै अध्ययन गरेर 4 वर्ष पहिले बुवा आमासँग युएई आएकी हुन्। कक्षा 6मा अध्ययनरत उनी अहिले 11 वर्षकी भइन्। विद्यालयमा हुने अतिरिक्त प्रतियोगितामा उनी सधैँ उत्कृष्ट हुन्छन्। त्यसैले विद्यालयका शिक्षक शिक्षिकाले पनि उनको रुचिलाई सहयोग गर्छन्। 2 महिना पहिले दिया अध्ययनरत विद्यालयमा सोनी टेलिभिजनले नाच्न रुचि राख्ने विद्यार्थीका लागि प्रतियोगिता गर्न लागेको सूचना पठायो। विद्यालयले दियाको परिवारलाई खबर गर्यो। दियाका बुवा दीपक आफै गएर फारम भर्नुभयो। पहिलो छनौट चरणको अघिल्लो दिन दियालाई ज्वरो आयो, तर दियाले प्रतियोगितामा पुर्याइदिन बुवा आमालाई अनुरोध गरिन्। छोरीको रुचिलाई सम्मान गर्दै दीपक र पूजाले दियालाई लिएर कार्यक्रम स्थलमा गए। छनौट चरणको अन्तिम दिन पुर्याउँदा पनि उनको पालो 164औं स्थानमा थियो, तर उनले प्रतियोगिताको अघिल्लो चरणमा प्रवेश पाइन्। अहिले अल्कुजको मिडिया सेन्टरमा आयोजित 10 उत्कृष्ट छनौटमा दिया पनि परिन्। उनलाई जिताउन परिवारले युएईमा कार्यरत नेपालीलाई अनुरोध गरेको छ।